विशेष गरेर चाहिँ यो वर्षाले मलाई यसलाई क्षति भन्दा पनि हामीलाई डिस्टर्ब गर्यो।
हजुर। ए हजुर
क्षति त खासै त्यस्तो ठुलो केही छैन, यसो यहाँनिर हेर्न सक्नुहुन्छ।
हजुर
अलिकति एक दुईवटा यो पोलहरू हाम्रो ड्यामेज गर्दै ढुङ्गाले, अनि यो भरियो, विशेष गरेर चाहिँ ड्रेनेजहरू भरियो, माथिको लेदो झरेर लेदोले ड्रेनेज भरियो।
हजुर हजुर लेदो आयो। हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कामको जुन एउटा रफ्तार थियो हाम्रो, त्यसलाई चाहिँ डिस्टर्ब गरिदियो।
हजुर हजुर
अनि त्यसले गर्दा अब एक्स्ट्रा टाइम हामीले लाग्ने भयो अनि एक्स्ट्रा मेन पावर लाग्ने भयो, त्यो कुरा चाहिँ भयो।
हजुर हजुर
तर क्षति नै चाहिँ खासै केही भएको छैन। हामीले चाहिँ म चाहिँ के भन्छु भने यसलाई नेगेटिभ नलिउँ हजुर, यसलाई पोजिटिभ माइन्डले हेरौँ। यो संरचना भनेको धरानको मात्रै होइन, देशको संरचना हो, यो लाउरेको मात्रै संरचना होइन।
हो
यो सबै घुम्न आउनेहरूको आफ्नै संरचना हो। जसले त्यो रिपोर्ट लेख्नुभयो उहाँहरूको पनि हो त्यो। त्यसले गर्दा उहाँहरूले त ओहो भनेर सहानुभूति दिनेमा त्यो नेगेटिभ चाहिँ के अरे कुरा नगर्दाखेरि चाहिँ राम्रो हो मेरो विचार।
भयो।
ए हजुर हजुर भइहाल्छ।
यो त फेरि वेल्डिङ सोल्डिङ गर्दा भइ नै हाल्छ। यो ढुङ्गा उता भएको के यहाँ दियो उता गयो।
हजुर ए हजुर यहाँ ठोकेर चाहिँ यतातिर आयो।
त्यहाँ चोटै थियो नि त, रङहरू लागिरहेको थियो यसको, अनि त्यसले गर्दा त्यो चाहिँ त्यता गयो।
ए ए हजुर ए हजुर हजुर हजुर
अनि ऊ त्यहाँ माथि ऊ त्यो रेलिङ छ नि, त्यो रातो
हजुर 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 हजुर
माथिपट्टिको माथिल्लो चाहिँ
सानो माथि त्यो छेक्ने मात्रै हो, त्यति मात्रै असर गरेको, त्यो पनि सोझ्याउँदा भइहाल्छ।
ए ए ए ए ओ
बस बर्खामा पानी आएको आए, अनि ऊ त्यो पाइप फुट्यो हाम्रो, फेरि यहाँ माथि पाइप छ नि त, त्यो पाइपले दोस्रो दिनमा चाहिँ त्यो पाइप पनि फुटिसके पछाडि त्यसले पनि फेरि यहाँ थप्यो कि त्यो पानी अहिले चाहिँ मेन्टेन गरेको छ।
ए हजुर छ छ छ छ थपिदियो।
त्यो पहिरोले पड्काइदियो पाइप, त्यसले गर्दा यहाँ अझै धेरै ल्यायो क्या।
हजुर।
अहिले चाहिँ हामी गोर्खा चौतारी पार्कमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ भव्य रूपमा चाहिँ आज श्रमदान भइरहेको छ र यहाँ चाहिँ केही वर्षाका कारण चाहिँ केही लेदो चाहिँ बगाएर ल्याएको हुनाले चाहिँ यो लेदोहरू चाहिँ पन्साउने काम भइरहेको छ। हजुरहरूलाई देखाउँदै जानेछौँ, हेर्नुहोला। त्यसरी बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। यो चाहिँ सबैजना हेर्नुहोला, त्यसरी श्रमदान भइराखेको छ। सबैजना श्रमदाताज्यूहरू पनि खटिराख्नु भएको छ। यहाँ चाहिँ यो चाहिँ सामान्य मान्न सकिन्छ, किनभने यो चाहिँ लेदोहरू बगेको यो अविरल वर्षाका कारण चाहिँ यो यताबाट आएको यो लेदो चाहिँ पानी चाहिँ पसेको हुनाले यो लेदो हो र क्षति चाहिँ भएको छैन, यो कुनै पनि बगाएर लगेको छैन पनि भन्न चाहन्छौँ। र यो निर्माणाधीन अर्थात् यो अब केही समयभित्र नै यो गोर्खा चौतारी पार्कको चाहिँ ओपनिङ हुँदैछ, उद्घाटन हुँदैछ। तसर्थ यहाँनिर निर्माण कार्य भइरहेछ। यहाँ चाहिँ Singapore army, Singapore police, British army र इन्डियन आर्मीहरूको संयुक्त टिमले चाहिँ यो निर्माण गर्नुभएको। उहाँहरूको चाहिँ सहयोगमा चाहिँ यो गोर्खा चौतारी पार्क चाहिँ निर्माण भएको हो र एकदमै बलियो रूपमा चाहिँ निर्माण भएको छ, हेर्नुहोला।
गत असार 19 गतेदेखि 21 गतेसम्म परेको अविरल वर्षाका कारण चाहिँ यो श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारीमा पनि आंशिक रूपमा क्षति नभए पनि यो धेरै पहिरोले चाहिँ धेरै लेदोहरू चाहिँ ल्याएको छ, जुन चाहिँ आज सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ है। दर्शकवृन्द, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल है, यसरी धमाधम रूपमा चाहिँ श्रमदान भइरहेको छ है। हिलो फोहोरहरू फाल्ने कार्य भइरहेको छ अहिले, हेर्नुहोला। हाम्रो 88 वर्षका बा पनि हुनुहुन्छ है श्रमदानमा, उहाँ इन्डियन भूको आर्मी हुनुहुन्छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यस गोर्खा चौतारीका संयोजक पूर्ण लिम्बूज्यू। सर, यो
नमस्कार हजुर यहाँहरू।
गत यो असोज 19 देखि 21 गतेसम्मको अविरल वर्षाले यस चौतारीमा पनि केही आंशिक क्षति पुगे जस्तो हामी यहाँ देख्न सक्छौँ। आज यहाँ के के हुँदैछ सर?
यस्तो हो, धन्यवाद हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो। विशेष गरेर चाहिँ यो वर्षाले मलाई यसलाई क्षति भन्दा पनि यो हामीलाई डिस्टर्ब गर्यो।
हजुर। ए हजुर
क्षति त खासै त्यस्तो ठुलो केही छैन, यसो यहाँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर
अलिकति एक दुईवटा यो पोलहरू हाम्रो ड्यामेज गर्दै ढुङ्गाले, अनि यो भरियो, विशेष गरेर चाहिँ ड्रेनेजहरू भरियो, माथिको लेदो झरेर लेदोले ड्रेनेज भरियो।
हजुर हजुर लेदो आयो। हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कामको जुन एउटा रफ्तार थियो हाम्रो, त्यसलाई चाहिँ डिस्टर्ब गरिदियो।
हजुर हजुर
अनि त्यसले गर्दा अब एक्स्ट्रा टाइम हामीलाई लाग्ने भयो, अनि एक्स्ट्रा मेन पावर लाग्ने भयो, त्यो कुरा चाहिँ भयो।
हजुर हजुर।
तर क्षति नै चाहिँ खासै केही भएको छैन।
सर यो श्रमदान जस्तै हो आज पनि होइन, यो कति दिनसम्म सरसफाइ होला सर?
ज्यू, यो हामीले चाहिँ यसो हेर्दाखेरि आज निकै छौँ हामी मेन पावर, र पनि हामीले यो धेरै टाइम लागिरहेको छ। हेर्दाखेरि थोरै देखिन्छ, तर यो काम चाहिँ निकै हेभी भएको कारणले गर्दाखेरि
हजुर हो हो
गिलो लेदो भएर पनि होला है दाइ?
लेदो भएर चाहिँ त्यसलाई अब अलिक हेभी ड्युटी छ क्या काम चाहिँ।
हजुर
त्यसले गर्दाखेरि हामी सायद अब आज भोलि पनि कल गऱ्यो भने मानिसहरू गलिरहेको हुन्छ, हामी मेबी एक दिन बिराएर हामी काम
हजुर।
ओ
गर्छौँ।
सर अब यो यहीँ कार्तिक आउँदो कार्तिकमै यसको ओपनिङ हुने, ह्यान्डओभर हुने कुरो थियो।
हो, 21 गते हजुर।
यो अब यस्तो यो लेदो आएपछि अलिकति काम बढेपछि यो कार्यक्रम पर सर्छ कि निर्धारित समय हुन्छ, के हुन्छ?
नै हामी काम त हामी त्यही टाइममा नै गर्छौँ, के अरे उद्घाटन चाहिँ, तर अलिकति अब मेन पावर बढी चाहिने भयो।
हजुर हजुर हजुर
आज त अब हामीले लकिली हाम्रो सोमबार पनि थियो र अब धेरैलाई आह्वान गरेर आइदिनु भयो होइन।
हजुर
अब त उहाँले पनि देख्नुभयो नि त यहाँ चाहिनेछ भन्ने कुरा। त्यसले गर्दा हामी नियमित रूपमा फेरि श्रमदान बोलाउँछौँ, एक एक दिन बिराएर प्रब्लम गर्छौँ होला हामीले, तर यति मान्छे नहोला, तर पनि हामी केही काम त गर्छौँ आएर।
हो हो
र विशेष गरेर चाहिँ हामीले यो ड्रेनेजलाई चाहिँ क्लियर गर्नु छ क्या। हाम्रो ड्रेनेजलाई क्लियर गऱ्यो भने चाहिँ त्यहाँ एउटा अटोमेटिक फ्लो हुन्छ पानी होइन।
हजुर
अरू त त्यो जमिनको सतहमा जस्तो छ त्यस्तै बसिहाल्छ त्यो।
हो हो।
अनि अरू त्यस पछाडि हामीले जति पनि यो ड्यामेज भएको कुराहरू सोझ्याउने, फेरि रिपेन्टिङ गर्ने काम मात्रै छ। त्यसले गर्दा हाम्रो त्यो जुन चाहिँ उद्घाटन गर्ने टाइम छ त्यसलाई चाहिँ त्यति त्यो पर सर्दैन।
असर गर्दैन?
हजुर।
सर यो अलिकति भनौँ, सामाजिक सञ्जालमा अहिले के आइरहेछ भने गोर्खाहरूले चाहिँ यो चौतारी चाहिँ बनाए तर उहाँहरूको बिना योजना बिना कन्सेप्टको त्यत्तिकै आए, त्यही भएर यो पहिरो पनि गयो, धेरै क्षति पुऱ्यायो भन्ने एउटा अलिकति अफवाह जस्तो पनि फैलिरहेछ। खास गरी अलिकति भनिदिनुहोस् सर, के हो?
म सबभन्दा पहिला चाहिँ यो भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरू, डोनर्सहरू सबै हुनु, शुभचिन्तक साथीहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर त्यो वस्तुस्थिति के हो त्यो पहिला चाहिँ हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि मात्रै त्यो कुरा पब्लिस गर्दा ठिक होला होइन।
हजुर हो
किनभने मान्छेलाई त्यो कुराले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अनि त्यो कुराहरू चाहिँ म अनुरोध पनि गर्छु हाम्रो साथीहरूले त्यस्तो कुरा नगरिदियोस्, विशेष गरेर बुझेर लेख्दाखेरि राम्रो हुन्छ। र अब डोनर्सहरूलाई म विशेष गरेर जतिले यति धेरै पैसा दिनुभएको छ होइन, अब विदेशमा बसेर उहाँहरूले आफ्नो यो हिस्ट्रीको लागि आफ्नो के भन्छ पछिको भावी जेनेरेसनलाई सम्झेर यो बनाएको छौँ हामीले।
हजुर
अब यसलाई पहिला केही विचार नगरी बनाएको चाहिँ बिल्कुलै होइन, यसलाई कम्प्लिट हामीले सोइल टेस्ट पनि गरेका छौँ।
हजुर हजुर
अनि यहाँ पुर्याउनु पर्ने सबै क्राइटेरिया हामीले पुर्याएर बनाएको हो। तर अब यो यत्रो ठुलो एउटा नेसन वाइड यो के भन्छ एउटा दैवी प्रकोपमा, संसारमा भएको दैवी प्रकोपमा त अब त्यो पल्लो डाँडा भत्किन्छ भनेर अब हामीले के भनेर
हो हो प्राकृतिक विपत्ति हो हो हो
अँ
कसरी गर्ने र त्यसलाई होइन।
हो
अब यो त तपाईँले देख्न सक्नुहुन्छ, त्यो त डाँडा माथि त्यो त डाँडै भत्केर आउँछ भनेर त अब त्यो त के चलेर अब होइन।
हो सही हो,
सुनामी आउँछ, सुनामीले त सहरै बगाएर लान्छ, अनि त्यो त अब पहिला त्यसलाई आकलन गर्न त सकिएन, त्यही मात्रै भएको हो गर्दाखेरि।
लान्छ सकिँदैन। हजुर
तर पनि अब हामीले पुर्याउनु पर्ने कुराहरू क्राइटेरिया सबै पुर्याएको छौँ यहाँनिर।
हजुर
त्यो के अरे सोइल टेस्ट नगरेर भएको पनि होइन, यो हामीले दाहिने बायाँ रिस्क असेसमेन्ट भन्छौँ, हामीले रिस्क असेसमेन्ट पुरै तरिकाले गरेको छौँ। यहाँले हेर्नु सक्नुहुन्छ यो माथि रुख पनि हामीले बाँधेर राखेको छौँ,
हजुर हो हो
हो हो
त्यो रुख पनि होइन, त्यो रुख हामीले पछि यता ढल्केर लड्छ कि भन्ने हिसाबले गरे हो, त्यतिसम्म हामीले के सानो सानो डिटेलमा कुराहरू पुर्याएको छौँ। तर यो चाहिँ हाम्रो सोचाइभन्दा पनि धेरै ठुलो कुरा, यो दैवी प्रकोप कुरा त हामीले के गर्ने र, यसलाई त हामीले के भन्नु के अरे सक्नुहुन्न, यो त जहीँ पनि हुनसक्छ।
हो।
र के भने सबै सम्पूर्ण डोनर्सहरूलाई चाहिँ हामी तपाईँहरू केही पनि भएको छैन, यो हामी एक दुईवटा एक्स्ट्रा काम पऱ्यो, हामी यसलाई गर्छौँ। भनेको भन्दा केही समय के अरे बढी समय लाग्ला, तर हामी तपाईँहरू ढुक्क भएर बस्नुहोस्, समय त्यो समयमा हामी यसलाई चाहिँ हस्तान्तरण गर्छौँ। अनि केही पनि भएको छैन, मात्र अलिकति हामीले अलिक पल्टने भाषामा चाहिँ फटिक अलिक ज्यादा भयो, श्रमदान ज्यादा भयो, त्यति हो। हजुर।
यो चाहिँ खास त पुनः दाइ लेदो आएको हो नि त होइन, क्षति पुऱ्याएको होइन, माथिदेखि लेदो चाहिँ आएर चाहिँ तपाईँहरूलाई अलिकति टाइम लागेको हो।
अब यसलाई कुन चाहिँ मैले भने नि सही वर्ड चाहिँ डिस्टर्ब होला, डिस्टर्ब भयो, हाम्रो कामको रिदममा डिस्टर्ब भयो होइन।
हो
अब अभियसली त्यसमा केही मेन पावरहरू त बढी लाग्यो, तर मेन पावर पनि हामीले त पैसा तिरेर लगाएको छौँ, यत्रो त साथीभाइहरू भेला हुनुभएको छ होइन, उहाँहरूले चाहिँ के स्वेच्छाले सघाउनु भएको छ, किन हाम्रो कुरा हो नि त यो, हामीले जोगाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने कुरा नै हो।
हो
अब यस्तो त त्यो हुन्छ यस्तो दशा ग्रह भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन भन्छ होइन।
हो
अब मान्छे त मरेको गइन्छ भने यस्तो कुरा साधारण कुरा त हुन्छ, तर यसलाई चाहिँ हामीले चाहिँ म चाहिँ के भन्छु भने यसलाई नेगेटिभ नलिउँ हजुर, यसलाई पोजिटिभ माइन्डले हेरौँ।
हो
यो संरचना भनेको धरानको मात्रै होइन, देशको संरचना हो, यो लाउरेको मात्रै संरचना होइन।
हो
हो
यो सबै घुम्न आउनेहरूको आफ्नो आफ्नै संरचना हो। जसले त्यो रिपोर्ट लेख्नुभयो उहाँहरूको पनि हो त्यो।
हो,
त्यसले गर्दा उहाँहरूले त ओहो भनेर सहानुभूति दिनेमा त्यो नेगेटिभ चाहिँ के अरे उस के अरे कुरा नगर्दाखेरि राम्रो हो मेरो विचारमा।
नजाओस्। हजुर, ल
हस्, धन्यवाद सर। हस्
हस्, thank you.
धन्यवाद पूर्ण दाई।
हेर्नुहोस् दर्शकवृन्द, वर्षाको कारण चाहिँ आएको चाहिँ लेदो, जसले चाहिँ गोर्खा चौतारीलाई डिस्टर्ब गरेको छ। माथिबाट आएको लेदो है यो। यहाँ चाहिँ अहिले ढुङ्गा फुटाउने कार्य चाहिँ भइरहेको छ दर्शकवृन्द। यता हेर्न सक्छौँ, यहाँ चाहिँ सिँढी थियो हिँड्ने, जुन चाहिँ पहिरोले चाहिँ पूर्ण रूपमा चाहिँ सिँढीमाथि चाहिँ ढुङ्गा गिटीहरू चाहिँ झारेर चाहिँ अहिले यो बाटै अवरुद्ध बनिएको छ। यो पन्साउन अझै केही दिन समय लाग्ने देखिन्छ स्थिति हेर्दाखेरि। गोर्खा चौतारीको चाहिँ यो चाहिँ भ्यू पोइन्ट हो है, हामी देख्न सक्छौँ। यस भ्यू पोइन्टबाट चाहिँ तल रहेको गोर्खा चौतारी चाहिँ निकै राम्रो र आकर्षक रूपमा देखिन्छ है। हेर्नुहोस् है, हामी देखाउँछौँ तपाईँलाई। आहा, क्या राम्रो, साह्रै रमाइलो छ है गोर्खा चौतारी एकदमै। गोर्खा चौतारी हेर्नुहोस्, माथि पहिरो गएछ, माथिबाट पहिरो गएको पहिरो चाहिँ खसेर चाहिँ लेदो आएको हो यस गोर्खा चौतारीमा चाहिँ, जुन चाहिँ अहिले सरसफाइ एकदम भइरहेको छ कार्यक्रम।
यस्तो छ,
हेर्नुहोस् है दर्शकवृन्द, पहिरो गएको ठाउँ हेर्नुहोस् ल।
यो चाहिँ सबै लेदोहरू तर झरेछ हौ सागर दाइ।
ल है दर्शकवृन्द, हेर्नुहोस् है, गोर्खा चौतारी त सही सलामतै छ कि, हल्का रूपमा चाहिँ पहिरोले चाहिँ लेदो बगाएको हुनाले चाहिँ केही अलिकति समस्या देखिएको छ, त्यति मात्रै हो। जुन चाहिँ सरसफाइका लागि आज बृहत रूपमा श्रमदान भइरहेको छ। हेर्नुहोस् है, गोर्खा चौतारीमा चाहिँ केही मात्रामा वर्षाले चाहिँ काम चाहिँ थपिदिएको देखिन सकिन्छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यस गोर्खा चौतारीका इन्जिनियर डम्बर लिम्बू। सर, यो अस्ति असोज 19देखि 21 गतेसम्म गएको यो अविरल वर्षाले यस चौतारीमा पनि केही क्षति पुगेको अनुमान गर्न सकिन्छ। आज यहाँ श्रमदान पनि भइरहेछ। अब यहाँ के के क्षति भएको छ र यसका लागि हजुरले रोकथामका उपायहरू के के गर्दै हुनुहुन्छ? पहिरो पनि गएको हामीले देख्यौँ भर्खरै।
यो चाहिँ माथि हाम्रो ल्यान्डस्लाइड यो माथिको टपमा भयो।
हजुर हजुर हो
अब ओह्रालो जमिन भएपछि ऊ त्यो सोइल मेन्टेन हुनलाई यो आएर चाहिँ स्कार डेभलप भयो। यो भनेको चाहिँ माथिबाट लडेर आएको चाहिँ सम्म मैदानमा आएर चाहिँ थुप्रिन्छ कि, त्यसलाई भन्छ स्कार।
हजुर हजुर हो।
हाम्रो ड्यामेज भनेको सुरुमा चाहिँ योलाई बिगारेको छ, ऊ त्यो
पुल
यो पुल हजुर यहाँ टोक्यो।
पुललाई, ऊ त्यो ढुङ्गा चाहिँ त्यहाँ ड्याममा ठोक्यो अनि रिटर्न ब्याक भएर त्यहाँ थुप्रेछ क्या, चोटै हेरेको थियो, त्यो अलिकति पर रङ लागिरहेको थियो।
ए हजुर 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 हजुर
अनि अर्को भनेको ऊ त्यहाँ छ नि हाम्रो त्यो सानो रेलिङ, त्यो सानो, त्यो
हजुर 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 रेडी।
यो पनि जाने दाइ?
चाहिँ होइन ऊ माथि छेक्ने बार मात्रै, त्यसलाई मात्रै असर गरेको, अरू त पुरिएको मात्रै, अरू केही पनि असर गरेको छैन।
ए त्यसको माथि,
यहाँ नि पानी पसेको छैन,
ए हजुर
ए अन्डरग्राउन्डमा।
यो एरियामा पनि पानी पसेन अन्डरग्राउन्डमा। अनि अरू भनेको यो स्कारले अब यो माटो चाहिँ तह तह हुन्छ, अलिकति तल्लो लेयरमा सोइलको मात्रै भयो यो लेदो माटो।
हजुर
अनि त्यस पछाडि आफै डेभलप हुँदै चाहिँ फर्स्टचोटि चाहिँ ठुलो ढुङ्गा गुड्केर आउने हो, अरू लेदो माटो चाहिँ अलिक पछाडि आउँछ कि, किनभने ठुलो ढुङ्गाको मासमा हेभी भएर आउँदा चाहिँ त्यसले भयो।
हो
अब यो पुल नभए चाहिँ हामीलाई यहाँबाट हानेर उतै तल हान्थ्यो होला,
हजुर हो
ए पुलले नै
त्यसले चाहिँ रोकिदिएर त्यो यतापट्टि भाग्यो क्या। त्यसले गर्दाखेरि त्यति हो ड्यामेज भएको, यहीँ हो यो यहाँ भयो।
हजुर हो हो
यो त फेरि वेल्डिङ सोल्डिङ गर्दा भइ नै हाल्छ।
ए हजुर हजुर
यो ढुङ्गा उता भाग्यो के, यहाँ दियो उता
भइहाल्छ त। हजुर ए
यो ठुलो,
गयो।
हजुर यहाँ ठोकेर चाहिँ यतातिर आयो।
ए
ए ए हजुर ए हजुर हजुर हजुर
त्यहाँ चोटै थियो नि त, रङहरू लागिरहेको थियो यसको, अनि त्यसले गर्दा त्यो चाहिँ त्यता गयो। अनि ऊ त्यहाँ माथि ऊ त्यो रेलिङ छ नि, त्यो रातो
हजुर हजुर हजुर
माथिपट्टिको माथिल्लो चाहिँ हजुर,
सानो माथि त्यो छेक्ने मात्रै हो, त्यति मात्रै असर गरेको, त्यो पनि सोझ्याउँदा भइहाल्छ।
ए ए ए ए ओ
फलामको पार्टमा मात्रै असर गर्यो कि
ए ए
यतै आएछ होइन?
यहाँ। अनि यो जल तलको छ नि यो इन्डिङ यहाँ
हो
हजुर हजुर हजुर
जोड्ने, त्यसलाई पनि ड्यामेज हानिदियो नि। अब
अलिकति
ए
हामी 20-25 जनाले ह्यामरले हान्दा नि यति बाङ्गिँदैन, तर यो त ठुलो ह्यावीले गर्दा रोको के,
हो,
हो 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 अलिकति समस्या हुन्थ्यो।
नत्र त तल गएर हानिदिएको भन्दा चाहिँ समस्या हुन्थ्यो। अब यो चाहिँ हामीले पन्साउने, अनि त्यस पछाडि त्यो वेल्डिङ गरेपछि यो गरेपछि त भइ
यो भाँचिने गरी हानेछ।
ए ए भनेपछि अब यो कति दिनमा यो चौतारी सर्वसाधारणको लागि खुल्ला सर?
नै हाल्छ, खासै असर गरेको छ होइन। यो त अब मान्छेको इफिसियन्सी पावर
ए हजुर हजुर हो त्यो पनि हो।
कति छ होइन। अब हामी एजेड, कोही रिटायरहरू छौँ, कोही यङ छौँ, त्यो मिसाएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको अब एकैचोटि डोजर लगायो भने यहाँ डोजर आउने सम्भावना छैन, उल्टो डोजरले चाहिँ यहाँ धेरै रोडहरू बिगार्छ होइन।
हजुर बिगार्ने सम्भावना छ।
त्यसको विकल्पमा चाहिँ अब अहिले गर्ने त हामीले त्यही नै हो, बिस्तारै नै गर्नुपर्ने। यहाँ हाम्रो संरचना पुरिएको छ। अनि अब त्यहाँनिर हाम्रो स्क्यास हुन्छ नि त, यो त तल अलिकति हाम्रो तोरै थुपारेको छ होइन, आधी ट्र्याक्टर जति छ नि त यहाँ माटो, त्यसले पनि पानीको फोर्स लगाउनु पर्छ क्या, पानीको फोर्सले पखाल्नुपर्छ।
हजुर हजुर हो हजुर हजुर ए ए
त्यही कारण अब कतैबाट पाइपको पानी ल्याएर खोलाबाट ल्याएर चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यसलाई पनि पानी र ऊ दुइटै हामीले ओसारेर लाने भन्ने चाहिँ ड्रेनबाट, यहाँ त गहिरो ड्रेन छ नि त, यो गहिरो ड्रेन छ, त्यसले गर्दा त्यसरी
ए हजुर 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 हो। सर यो ड्रेन अलिकति सानो भएर समस्या परेन है?
होइन। ड्रेन त यहाँको जति पनि पानी ल्यान्डस्लाइड नभइकन पानी परेको पानीहरू त यताबाट त उब्रेर गइहाल्छ, त्यहाँबाट नि गइहाल्छ, उताबाट नि आफ्नो पहिलाको जे सर्फेस थियो त्यो तरिकाले चाहिँ पानी त फ्लो त भइ नै हाल्छ।
ठिकै हो। हजुर
तर यो ठुलो ठुलो बाढी आयो भने चाहिँ यता तल चाहिँ ड्यामेज नगरोस् भनेर चाहिँ रोकेको।
हजुर हजुर
त्यही यो ड्यामेज यहाँ त धेरै छ त, यो ड्रेन नभएको भए त अझ माथि उ तल उठेर तलै पुग्थ्यो नि त।
हजुर हो पुग्थ्यो पुग्थ्यो।
यो गहिरोमा चाहिँ धेरै चिज छ क्या, त्यसले गर्दा त्यसले चाहिँ त्यसको काम पनि गर्यो, यसको भोइसको कामले चाहिँ
जस यो भविष्यमा कुनै पनि बेलामा दैवी प्रकोप हुँदाखेरि यसले छेल्छ र यो वालले पनि छेल्छ भनेर यो हिसाबले कन्सेप्टले बनाउनु भएको थियो कि अब?
होइन। यहाँ चाहिँ किनभने पहिला हाम्रो यो पोखरी छ ठुलो एउटा खानेपानीको आरएसएफ छ, रेपिड सेन्ड फिल्टर भन्ने, अनि यो माथि एडिबीले प्लस बनाएको छ, अनि त्यो र त्योबाटको पानीको सप्लाई चाहिँ यो लाइनमा छ।
ए हजुर हजुर हो हो यहाँ छ हो हजुर।
अनि पहिला चाहिँ यो खानेपानी ट्याङ्कीहरूले चाहिँ ओभरफ्लो पाइप चाहिँ यता हालेको हो नि त, अनि यहाँ चाहिँ ओभरफ्लो पाइप हालेपछि चाहिँ धेरै यहाँ चाहिँ उसले चाहिँ स्क्यास गरेर चाहिँ यो गल्ली इरोजन फर्मेसन चाहिँ गराएको थियो, अनि यहाँ माटो थुपारेको थियो।
ए हजुर हो।
अनि प्लस यो माथिको ट्याङ्कीकोले उ त्यो पर छ नि, यो उता यो ब्रिटिसको महिला सम्मान चौतारी, त्योबाट पानी ओभरफ्लो फालेको, त्यसको पछि यता फ्याल्यो, त्यसको यता फालेपछि चाहिँ यो अहिले रोकिएको हो।
हजुर हो।
अनि कुनै समयमा चाहिँ यहाँ पहिरो यतापट्टि चाहिँ एक समय लडेको, अनि यो साल चाहिँ यतापट्टि लड्यो, अनि यतापट्टिको चाहिँ सोइल मेन्टेन भएको छ।
ए हजुर हजुर ए हजुर हजुर
हिजो हामीले रेकी पनि गरेको थियौँ यहाँ माथि, टपदेखि नै हामी ओह्रालो झरेको छौँ। अनि एक दुईवटा यहाँनिर नि अझै जाने सम्भावना थोरै चाहिँ छ,
ए
ए
किन
हजुर हो।
अझै
भन्दाखेरि रुखको जरा चाहिँ इन्क्लाइन भएर रुख बसिसके पछाडि उसको जराले चाहिँ फुटेको जमिनहरू छ क्या।
ए हजुर
तर पानी पऱ्यो भने गइ नै हाल्छ। तर यो साल फेरि प्लस हाम्रो मनसुन त पूर्वमा त छ, अनि हाम्रो पश्चिममा त पश्चिमी मनसुन पश्चिमी वायु छ।
हजुर।
फेरि हाम्रो हिउँदमा पश्चिम पर्छ पानी, बर्खामा हाम्रो पूर्वबाट बढी पर्ने हो नि त बङ्गाल खाडी नजिक भएकोले गर्दा। त्यसले गर्दा चाहिँ त्यो एरियामा चाहिँ अब अलिकति बिस्तारै मेन्टेन हुँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ आफै यो प्राकृतिक रूपमा चाहिँ नेचुरल रूपमा चाहिँ ऊ स्टेबिलिटी हुन्छ, किनभने 35 डिग्रीको एङ्गल लगभग चाहिन्छ। तर भर्टिकल्ली हाम्रो माथिको चाहिँ यो आउटर सर्फेस अहिले देखिएको चाहिँ हिजोको रेकी गर्दाखेरि चाहिँ अलिकति मड स्टोन टाइपको रक फर्मेसन छ थोरै।
हजुर हजुर।
अनि त्यस पछाडि सिस्ट पनि छ, अनि स्यान्ड स्टोन थोरै छ।
ए हजुर।
अब यो चाहिँ हाम्रो यो ढुङ्गा चाहिँ हामीले तपाईँको हल्का आएर चाहिँ मड स्टोन टाइपको रक फर्मेसन भयो, फुटाउनु गाह्रो पऱ्यो नि। त्यसले गर्दा क्वार्चको भाग पनि थोरै छ। क्वार्च भनेको हाम्रो डल्सिङ ढुङ्गा टाइपको सेतो जुन भेरेटारको आसपासमा पाइन्छ नि, त्यो खालको ढुङ्गा पनि थोरै छ।
ओहो।
त्यसले गर्दा एकअर्कामा लुइज चाहिँ कोहेसन र एडेसन भन्छ, एकअर्कामा टाँसिएर बस्ने। ऊ त्यहाँ हामीले माटो त्यो कोट्याएर हाल्दाखेरि चाहिँ अघि हामीले बेल्चा हाल्दा यसो कोट्याउनु गाह्रो पऱ्यो नि, लस तरिकाको आयो नि, हो त्यो चाहिँ एडेसन र कोहेसन भन्छ, एकअर्कामा टाँसिने के।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो लुज भयो, माथि चाहिँ हाम्रो पोखरी छ, अनि त्यो चाहिँ छुट्यो, छुटेर चाहिँ सियर फोर्स भन्छ क्या, सियर फोर्स एउटा रहने एउटा चिप्लिने भयो, त्यो ठ्याक्कै त्यहीँबाट स्टार्ट भएको छ।
त्यहाँ माथि लुज भएर अनि बगेर आयो। हो हो।
यस्तो 6-7वटा ढुङ्गा छ क्या, त्योबाट चिप्लियो, त्यहाँ पानी पस्यो, त्यहाँबाट चाहिँ आयो, अनि जराले गर्दा नि पल्ट्यो क्या।
ए ए ए
अनि त्यो हुँदै हुँदै प्लस बर्खामा पानी आएको आए, अनि ऊ त्यो पाइप फुट्यो हाम्रो, फेरि यहाँ माथि पाइप छ नि त, त्यो पाइपले दोस्रो दिनमा चाहिँ त्यो पाइप पनि फुटिसके पछाडि त्यसले पनि फेरि यहाँ थप्यो क्या, त्यो पानी अहिले चाहिँ मेन्टेन गरेको छ।
ए ए हजुर। छ छ छ छ। थपिदियो।
त्यो पहिरोले पड्काइदियो पाइप, त्यसले गर्दा यहाँ अझै धेरै ल्यायो क्या, नत्र त धेरै थिएन अघिल्लो दिन त।
हजुर हो। ए
यस्तो ऊ त्यहाँ पाइप छ देख्नु होला, त्यहाँ गाँसेको पनि छ।
हो, देखियो देखियो।
सर, अब यो पहिरो गएको ठाउँलाई यसलाई चाहिँ रोकथाम गर्नको लागि भविष्यमा फेरि नजाओस् भन्नको लागि के होला?
रोकथाम गर्दाखेरि अब यहाँ युजर फ्रेन्डली खालको के खालको रुखहरू छ, भाइटेक्स न्युग्रो टाइपको पनि भन्छ, भिआयो भन्छ होइन, धेरै खालको रुख बिरुवा हुन्छ पहिरो रोक्ने।
हजुर। हजुर।
अब यहाँ युज हुने भने बाँसहरू भयो, अम्लिसोहरू भयो, ऊ त्यस्तो खालको थाक्रे टाइपको हुन्छ, धेरै खालको रुखहरू हुन्छ।
हजुर।
अनि नेचुरल रूपमा आफै पनि अड्यो भने चाहिँ आफै बिउहरू छरिएर ल्याउँछ नि त हावाले नै, त्यो खालको बिरुवाहरू नि हुन्छ।
हजुर।
हेरौँ अब ड्राई सिजनमा र अब यो सिजन चाहिँ अब पानी आइदिएन भने स्टप हुन्छ, फेरि पानी आउँदा फेरि आउँछ। अनि त्यो अघिल्लो वर्ष अब यो पुरानो भएपछि आफै त्यो टर्फिङ पनि डेभलप हुन्छ क्या, हो त्यस्तो छ। त्यसरी नै स्टेबिलिटी भएर रहन्छ।
ए हजुर।
फेरि अनि कुनै समय फेरि पहिरोहरू चाहिँ त्यो मुभमेन्ट हुन्छ, अर्थक्वेक हुन्छ, त्यतिखेर चाहिँ फेरि समस्या भएर लड्ने सम्भावना हुन्छ।
हजुर।
हो त्यसरी नै रहने हो पहिरो भनेको त।
ए ए
जस्तै यो पारिपट्टिको पहिरो सम्पूर्ण मुभमेन्ट भएको पहिरो हो एक समय, किनभने हाम्रो यो तपाईँको धरानकोदेखि लिएर तपाईँको पूर्व केराबारीदेखि यतापट्टिको पाटा र यो बरा क्षेत्रको यस्तो पाटा त घुम्छ नि त कोका खोलाले, त्यो एरिया भनेको एकदमै हाम्रो फिङ्गल टाइपको माउन्टेनको रेन्जबाट डिपोजिटेड सोइलले चाहिँ बनिएको हो।
हजुर हजुर। हजुर।
यो पारिपट्टि जङ्गल देख्नुहुन्छ नि, यो सम्पूर्ण डिपोजिट भएको सोइलहरू छ त्यहाँनिर।
हजुर हजुर। हो हो।
रुखले गर्दा चाहिँ छेलिएको, तर त्यहाँ कोट्याउनु भने यो खालको ढुङ्गा छ।
ए
त्यसले गर्दाखेरि हामीले यो संरचनाहरू बनाउँदाखेरि निकै विचार गर्नुपर्ने हो। तर हामीले अब खोला जमिन चाहिँ खोलाको भागमै एरिया चाहिँ खाली छ नि त, त्यसले गर्दा संरचना रुख रोपेर चाहिँ यहीँ संरचनाहरू बनाइयो। अब मल्टी टाइपको फेरि यहाँनिर आरा धरान भनौँ, यो भनौँ, अनि यो एसएमएस के अरे एसडिएस भयो, अनि फाउन्टेनदेखि लिएर सबै यहीँ बनाइएकोले गर्दा चाहिँ फेरि त्यो माथि पहिला भीमनगर बनाउँदाखेरि यहाँको ढुङ्गा चाहिँ धेरै जसो इन्डियासम्म पुर्याएर भीमनगर बनाएको, त्यही कारणले मसिनो झुले ढुङ्गाहरू मात्रै छ नि त यहाँनिर, कुनै ठुल्ठुलो बोल्डर टाइपको ढुङ्गाहरू यहाँ छैन नि त।
माथिबाट ढुङ्गा लगेछ। अँ।
त्यसले गर्दा हाम्रो बक्सको भागै घिर्लिङ यहाँबाट लगेर तलले ट्रेनले ओसारेको हो नि त।
अँ। अँ।
त्यसले गर्दा यहाँको ढुङ्गा त जमानामै आजभन्दा 198 वर्ष त उसले लिज लिएको छ होइन यो एरियातिर होइन। त्यसले रेल कुदेको भन्छ, रेलको डब्बाहरू थियो भन्छ, लिकहरू थियो भन्छ।
अँ।
यहाँको ढुङ्गाहरू भीमनगर बनाउँदा र प्लस अब इन्डियामा लाँदाखेरि धेरै समस्या भएको हो। त्यसले गर्दा चाहिँ यहाँको फेरि सिस्ट टाइपको रक फर्मेसन छ अलिकति होइन। सिस्ट भनेको हाम्रो डल्सिङ ढुङ्गा र अर्को ढुङ्गा मिसिएको, अनि स्यान्ड स्टोन छ, अनि मड स्टोन छ, अनि क्वार्च टाइपको ढुङ्गाहरू छ, अनि अर्कै जेसफार टाइपको ढुङ्गाहरू पनि छ।
हजुर हजुर।
त्यो जेसफार भनेको चाहिँ अलिकति उचाल्दाखेरि तामा छ तामा छ भन्दै हिँड्छ नि यहाँ त्यो त जेस्पर टाइपको ढुङ्गा हो।
हो हो हो।
ऊ त्यहाँ पारि ट्याङ्कीमा नि एउटा ढुङ्गा छ, यहाँ धाराको छेउमा नि पैसा दिएर उचाल्ने के भन्दै थियो हाम्रो लाखपा कि कुन शेर्पाले होइन, हो त्यो जेस्पर टाइपको ढुङ्गाहरू छ क्या।
ए छ छ। हजुर हो।
अनि त्यसले गर्दा यहाँको जियोलोजी स्ट्रक्चर फर्मेसनहरू अनि मेन बाउन्ड्री थ्रस्ट यो लाइनबाट गएको छ, यो चाहिँ पूर्व पश्चिम 2400 किलोमिटरको रेन्जमा गएको छ।
ए ए हजुर हजुर।
त्यस पछाडि फ्रन्टियल थ्रस्ट हाम्रो तल गङ्गोटिज मैदानको इन्डियाको हाम्रो मास्तिर भागबाट गएको छ। मेन सेन्ट्रल थ्रस्ट भनेको चाहिँ हाम्रो हिमालय, लेसर हिमालयबाट MCT 1 MCT 2 भएर त्यसरी गएको छ क्या। त्यसले गर्दा हामीले धेरै संरचनाहरू बनाउँदाखेरि ढुङ्गा, माटो, त्यहाँको जमिन, नेचरहरू सबै हेर्नुपर्छ।
ए
तर हेर्दा हेर्दै पनि हाम्रो भूगोल नै त्यो खालको छ भनेपछि त्यसलाई मिटिगेसन मात्रै गर्न सकिन्छ। हामीले प्रकृति प्रकोपलाई पुरै 100% हटाउन सकिँदैन, न्यूनीकरण गर्ने मात्रै हो।
सकिँदैन सकिँदैन त। हो
पहिला पहिला त अझ नेपाल सरकार दैविक प्रकोप भन्थ्यो, जे पनि भगवान्ले गरौँ भन्थ्यो।
हजुर।
अब अहिले पो यो डिजास्टर आउनु थाल्यो, अलिकति कन्सेप्टहरू डेभलप भयो, अनि अरू देशले पनि अब क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङका कुराहरू आएपछि चाहिँ नयाँ बिरुवाहरू देखिँदै थाल्यो।
हो
पहिला जस्तो तुसारो पर्ने ठाउँमा आइसक्रिम बेचिराखेको हुन्छ अहिले घन्टिया लाउँदा।
हो।
अस्ति वैशाख 1 गते जाँदा त्यो तुसारो पर्ने ठाउँमा घाम मात्रै लागेको थियो, पुरा
माथि भेडातिर माथि।
आइसक्रिम बेच्नु
आइसक्रिम बेच्दै थियो। अनि वाटर फगिङ सिस्टम भनेको चाहिँ बादलबाट पानी पार्ने ट्याङ्कीहरू थियो त्यहाँ एक समय, यो पाथिभराको लाइन, यो तिनजुरे मिल्के जलजले एरियामा।
हजुर हजुर।
अहिले त्यो ट्याङ्कीहरू सबै सुकेर गयो भनेपछि जाडो त जाडै छ भन्छ नि त मान्छेले, पहिला जस्तो जाडो छैन के,
हो।
हो
तुसारो पर्थ्यो। गुफाहरूको तिनजुरे मिल्के जलजले एरियामा पहिला सागहरू हुँदैन थियो, अहिले साग पुरा यति लामो लामो हुन्छ। भनेपछि टेम्परेचर वृद्धि भयो, टेम्परेचर वृद्धि ग्लोबल
हो।
ग्लोबल चेन्जेस होला।
क्लाइमेट चेन्जेसले चाहिँ ग्लोबल वार्मिङ ल्यायो भन्नाले हिट ल्यायो।
हो।
भनेपछि यो ग्लोबल वार्मिङ चेन्जेस आउँदै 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 जाँदाखेरि नयाँ झारहरू देख्नुहुन्छ। मेरो गाउँमा यसपटक म 15-20 दिन जति बस्दाखेरि यहाँ त्यो चारकोसी झाडे पाउने झारहरू माथि उम्रिराखेको थियो, मैले भिडियो नि बनाएको छु सानो। भनेपछि त्यो अनि कहिले नफुल्ने झारहरू फुलिरहेछ। अब यसपटक तपाईँहरूलाई थाहा छ नि, यसपटक तिहारमा जति पनि म हाम्रो के भन्छ बाबरी के भन्छ त्यो फुललाई, होइन होइन,
मेरीगोल्ड।
मखमली।
मखमली फुलसँग तिहारसँग भेट नहुने भयो नि त,
ओ टाइमिङ मिलेन।
है।
टाइमिङ मिलेन नि। गुराँस यो साल फुलेन नि त।
हो।
किन फुलेन भन्दाखेरि जुन तपाईँको फुल्ने बेलामा कोपिला लाग्ने बेलामा चाहिँ न्युट्रिसनै पुगेन क्या, पानी नपरेर, हिउँ परेन, त्यसपछि गुराँस फुलेन।
हो पानी आएन।
म वैशाख 1 गते जाँदाखेरि 3-4 बोटमा मात्रै थियो, गुराँसको बोट त पुरा खुस्रुको बोट जस्तो भएको थियो।
हो सबै सुक्खा थियो।
भनेपछि अब हामीले प्रकृति रूपमा नि चेन्जेस छ, उसले त आफै यो फुलहरूले रुखहरूले त मौसम के भइरहेको छ उसले आफै चिन्छ के, चिनेर ऊ फक्रिन्छ फुल्छ त्यो टाइमिङमा। त्यसले गर्दा त्यो प्रकृतिहरू हेर्दै जाने हो भन्ने त्यो लङ टर्ममा चाहिँ त्यसरी देखिँदै जान्छ क्या। भनेको यो साल तिहारको मिटमा हाम्रो फुलसँग भेट हुँदैन, विचार गर्नुहोस्। त्यो थोरै एक दुई थुङ्गा त होला, त्यो जबरजस्ती हिटमा पाएको फुलेको होला, तर पहिला जुन मखमली गाउँघरमा पुरा बारीतिर बेच्नु ल्याउँथ्यो त्यो भेट हुनु छोड्छ अब, किन टाइमिङ त्योसँग छैन नि त। त्यही कारणले 11 महिनाको एक वर्ष तानेर चाहिँ यो हाम्रो बिग ब्याङको थ्योरीले चाहिँ हाम्रो पृथ्वी र जति पनि यो ब्रह्माण्ड त खुम्चिँदै थियो भन्ने थियो पहिला फर्मुला क्या, तर अहिले त फैलिँदैछ भन्छ क्या। बिग ब्याङको थ्योरीले एकचोटि फुटिसकेपछि ऊ छुट्टिँदै जाँदैछ भन्छ क्या। त्यही कारणले यो साल ग्रह कतिचोटि लाग्यो, चन्द्रग्रहण सूर्यग्रहण टाइमिङ जोनमा कति धेरै लाग्यो त भन्छ, एउटा कक्षामा नि उनीहरू घुमेको छैन भन्छ क्या।
यस।
त्यसरी गर्दाखेरि हाम्रो चन्द्रमा र सूर्यको ग्रहण जहिले पनि लाग्दाखेरि त्यो टाइममा झुल्किने जुन अर्को डिग्री 12 डिग्रीको एङ्गल डिफ्रेन्स बनाएर चाहिँ ऊ 50 मिनट ढिलो आउँछ क्या। त्यसरी सूर्य कृष्ण पक्ष र शुक्ल पक्ष त्यसरी आउँदै जाँदा त्यही बिचमै हामी पृथ्वीमै बस्ने मानव हो नि त, त्यसले नै हामीलाई असर गर्ने हो नि त। त्यही भित्रको ग्रहका कुराहरू आए अनि राशिफलका कुराहरू आए होइन, त्यसरी नै जोडिने कुराहरू भएकोले गर्दाखेरि अहिले जुन यो डिजास्टरहरू मेक्सिममा आयो, त्यसले गर्दा माथि सेटेलाइट 25वटा 30वटा छोडेको छ।
हो त्यही हो।
अब हाम्रो देशको त सेटेलाइट छैन, त्यसले प्रत्येक ग्रहहरू कहाँ कहाँ एङ्गलमा घुम्दैछ। हाम्रो अब आउने तपाईँको यो प्रकृतिक प्रकोप डिजास्टर चाहिँ अब हाम्रो बङ्गालको खाडी भयो, पश्चिमी मनसुनी वायुले के गर्छ, अनि हाम्रो यो पूर्वाञ्चल हिमालयनको रेन्ज र 2400 किलोमिटरको रेन्ज पामिरको जसोमा छ नि हिन्दकुश र सुलेमानको रेन्जहरू भन्छ क्या, त्यो चाइना कहिले जाँदैन। तर यो रेन्ज भनेको चाहिँ हाम्रो धरानको यस्तो पाटा गरेर चाहिँ रिच छ कि एउटा भेरेटारको आसपास परबाट ल्याएर, अनि यो चाहिँ भित्र लुकेको छ। अनि लुकेर हुँदा चाहिँ हाम्रो चुरेपाटको रेन्ज चाहिँ भित्रसम्म छिर्दा चाहिँ यो एरियामा सबभन्दा बढी पानी पर्छ क्या, यहाँदेखि उता पानी पर्दैन जाँदैन, अनि इटरीसम्म त हावा मात्रै पुग्ने हो।
हो
हो यो एरियामा बढी पर्छ।
त्यसले गर्दाखेरि यो एरिया भनेको योदेखि उता सोच्नुहोस्, यहाँदेखि अब पेल्टी केराबारी भन्ने छ होइन, त्यसपछि जाँते खेरुवा हुँदै अनि मधुमल्ला हुँदै दमकको पाटा अनि यो चुलाचुलीको आसपास हुँदै गएर चाहिँ इन्डियासम्म नै आसाम नागाल्यान्ड, त्यो नागाल्यान्डभन्दा आसामको यो माथिल्लो भाग टिस्टासम्म जाँदा चाहिँ सबभन्दा बढीको रेन्ज भनेको यो भेरेटारको आसपासले गर्दा चाहिँ बादल यताबाट जाँदा चाहिँ माथि जान्छ, उताबाटको हावा तम्मर र यो लेउतीको यस्तो गर्दा चाहिँ फल्ट जोन छ फेरि त्यहाँबाट चाहिँ पानी चाहिँ रिभोल्युसन भन्छ नि, पर्वतीय वर्षा र चक्रवातीय वर्षा यहीँ पर्नाले गर्दा चाहिँ बढी पानी पर्छ क्या यहाँनिर।
पर। जसको कारण चाहिँ यहाँ पनि अलिकति समस्या परिरहेको छ।
अनि त्यही कारणले गर्दा यो चाहिँ डिजास्टर यो एरियामा भयो।
हो।
तर हाम्रो धरानमा जहिले पनि हजुरहरूले विचार गर्नु, यताबाट पानी पर्दै गयो भने र यताबाट हावा गयो भने पानी अलिक सर्ट डिस्टेन्स पर्छ, तर पूर्वबाट चाहिँ हावा बढी आयो भने सबभन्दा लामो समयसम्म पानी पर्छ। त्यो जहिले विचार गर्नु होला हजुरहरूले। अस्तिको राति 2 दिन म 3 चोटि उठेर हेर्दा उतैबाट हावा आइरहेको थियो, भनेपछि लङ टर्म पानी पर्छ।
सर, अब यो कार्तिक 21 गते यो गोर्खा चौतारी हस्तान्तरण हुँदैछ, यो प्राविधिक रूपमा कतिको सक्सेस होइन्छ?
यसलाई हामीले चाहिँ प्राविधिक रूपमा चाहिँ अब सधैँ नै फिनिसिङको टाइममा थोरै मात्रै फिनिसिङ गर्ने थियो। अब यो त अकल्पनीय डिजास्टर हो नि त, अघि साहबले भन्नुभयो नि हाम्रो बुढा साहब बाजा बजाएर आउँदैन, त्यसले गर्दा चाहिँ यो चाहिँ अकल्पनीय भयो।
हो, अकल्पनीय हो। हो,
र पनि अब मेन स्ट्रक्चर हाम्रो योहरू अलिअलि छ, यो चाहिँ अब सफा गऱ्यो भने वेल्डिङ गर्दाखेरि फास्ट हुन्छ।
भइहाल्छ।
सिमेन्ट चाहिँ सेटिङ गर्नु पऱ्यो नि त, तर सेटिङ हुनु टाइम लाग्छ 6-7 दिन।
हो, पऱ्यो, लाग्छ।
तर यिनीहरू चाहिँ अब हेर्नु पऱ्यो अब कस्तो छ। त्यस पछाडि बाँकी अब यो पन्साइसके पछाडि चाहिँ कस्तो खालको संरचनाहरू कतिको ड्यामेज पारेको छ होइन, त्यो पनि हेर्नु पर्यो। त्यो छैन भने चाहिँ त्यसको टार्गेटलाई चाहिँ मिट गर्नुपर्छ भन्ने नि छ। अब धेरैले भनिसकेको छ मिडिया मार्फत। अनि यो पनि हामीले अलिक डह्रो लगाएको छौँ, त्यहाँनिर कत्रो कत्रो ढुङ्गाले आएर त हानो नि यो रेलिङलाई, त्यति त्यो 2 mm कोले गर्दाखेरि त्यति असर गरेन क्या।
हो, आनेछ।
अनि यहाँ पनि हानेको हो नि त ठुल्ठुलो ढुङ्गाले, यो पनि त्यति साह्रो भत्केको चाहिँ देखिँदैन अहिलेसम्म हेरौँ होइन।
हो, छैन।
त्यसले गर्दा चाहिँ स्कारले मात्रै छोपिएको छ सर अहिले चाहिँ, यस्तो छ ओभरअल रूपमा चाहिँ यहाँनिर।
धन्यवाद सर।
ल
हस्।
दाइलाई धेरै धेरै।
श्रमदान चाहिँ भव्य रूपमा चलिरहेछ है अहिले, सरसफाइ।